प्रकृति चाहिँ अविकृति नष्ट हुँदैन। सज्जन, मूल प्रकृति चाहिँ जो छ पराम्बा भगवती हुनुहुन्छ, त्यो कहिले पनि नष्ट हुँदैन। त्यहाँबाट ऊ त सबै नष्ट हुनेवाला हो, सबै सकिनेवाला हो। यो पाँच तत्त्व पृथ्वीमा छन्, ती पनि सबै नाश हुन्छ, हामी मात्रै नाश हुने होइन। पञ्चतत्त्वले बनेको यो सारा संसार छ, पृथ्वी, जल, तेज, वायु, आकाश, यो पनि नष्ट हुन्छ। तर मूल प्रकृति जो हुनुहुन्छ पराम्बा भगवती माता, जसलाई दुर्गा भनिन्छ, त्यो कहिले पनि नष्ट हुनुहुन्न। मूल प्रकृति अविकृति नष्ट नहुनेवाला हो। अनि मूल प्रकृति अविकृति र महदद्या प्रकृति विकृतय सप्त, सातवटा छन्। यो जो मैले भने नि, पृथ्वी, जल, तेज, वायु, आकाश र ज्ञान, अन्धकार, अहङ्कार, यी सबै नष्ट हुने। ज्ञान पनि सकिन्छ, हाम्रोमा ज्ञान छ, हामी मरेर गएपछि त्यो पनि जान्छ, अज्ञान पनि जान्छ, अहङ्कार पनि हाम्रो नष्ट हुन्छ। प्रकृति र विकृतय यो सप्त सातवटा आवरण जो यो संसारमा ढाकिएको छ, पानी, जल, तेज, वायु, आकाश, यो सबै नाश हुनेवाला हो सज्जन। 16 वस्तु विकार हो र 16वटा विकार छन्। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय।